साथीहरू, जति पनि नेपाली क्रिकेट फ्यान्स हुनुहुन्छ, आज हाम्रो एकदमै ऐतिहासिक दिन रहेको छ, किनभने हाम्रो नेपाली क्रिकेट टिमले आज T20 विश्वकप खेल्दैछ, त्यो पनि जुन चाहिँ इङ्ल्यान्ड विश्व विजेता टोलीसँग, जसको कारणले गर्दाखेरि पनि आज एकदमै हाम्रो लागि ऐतिहासिक दिन रहेको छ। दर्शकवृन्द, हाम्रो नेपाली क्रिकेट टिमले लगातार T20 world cup चाहिँ खेलिरहेको छ भन्दा पनि फरक पर्दैन, किनभने एक सालको ग्यापमा खेलिरहेको छ। 2024मा T20 world cup खेलेको थियो भने 2026मा आएर आज पुनः एकपटक फेरि वर्ल्ड कप खेल्दैछ। दर्शकवृन्द, हाम्रो नेपाली क्रिकेट टिमले धेरै नै मेहनत चाहिँ गरेको थियो, जसको लागि करिब 10 वर्षपछि चाहिँ बल्ल 2024मा क्रिकेट खेलेको थियो हाम्रो नेपाली क्रिकेट टिमले, जसको लागि पनि दर्शकवृन्द हाम्रो नेपाली क्रिकेट टिम र समग्रमा नेपाली र जति पनि नेपाली क्रिकेट फ्यान्स छौँ, हाम्रो लागि आज ऐतिहासिक दिन रहेको छ। र दर्शकवृन्द, हाम्रो नेपाली क्रिकेट टोली यो T20 world कपको समूह सीमा रहेको छ। समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड, नेपाल र इटाली रहेको छ। दर्शकवृन्द, मैले तपाईँहरू माझमा यसको बारेमा भिडियो पनि बनाएर दिइसकेको छु। हाम्रो नेपाली क्रिकेट टिमले अब केही समयपछि चाहिँ T20 world कपको पहिलो खेल इङ्ल्यान्डसँग खेल्दैछ र जसको लागि भने अब टस केही समयपछि चाहिँ हुँदैछ। दर्शकवृन्द, टस भने 2:45मा हुने भएको छ र यो खेल भने 3:15मा हुँदैछ। दर्शकवृन्द, यो खेल भारतमा भइरहँदाखेरि यो पल्ट हाम्रो नेपाली क्रिकेट फ्यान्सले स्टेडियम त कचकच भरिने नै छ। र दर्शकवृन्द, अब हाम्रो नेपाली क्रिकेट टिमले T20 विश्वकप खेलिरहँदाखेरि मैले तपाईँहरू माझमा भिडियो बनाएर दिइसकेको थिएँ र कुन च्यानलमा आउँदैछ यसको भिडियो चाहिँ, यसको खेल चाहिँ हामीले कहाँबाट हेर्ने भन्ने विषय मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएर दिएको थिएँ। र केही समय साथीहरूले चाहिँ मलाई सोध्नु भएको थियो, यो चाहिँ मोबाइलबाट कसरी हेर्न सकिन्छ भनेर। मैले तपाईँहरूलाई समग्रमा यहाँनिर बताउन गइरहेको छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। मैले तपाईँहरूलाई देखाएर चाहिँ भन्दिनँ, किनभने यो इलिगल पनि हुनसक्छ। सो मैले तपाईँहरूलाई चाहिँ भन्दैछु, तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने तपाईँले चाहिँ सजिलैसँग तपाईँले टिभीबाट हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, टिभीबाट तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ कान्तिपुर HD म्याक्सबाट हेर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँले मोबाइलबाट हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ गुगलमा गएर तपाईँले जुन आइसिसीको अफिसियली वेबसाइटबाटै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। होइन भने तपाईँले चाहिँ जुन गुगल एप्समा जानुहोस् र तपाईँले चाहिँ जुन आइसिसीको अफिसियल एप्स डाउनलोड गरेर तपाईँले चाहिँ त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। अब कसरी के भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँनिर देखाउन सक्दिनँ, किनभने यो चाहिँ अब इलिगल जानकारी हुनसक्छ। सो मैले तपाईँलाई भनिहालेँ, तपाईँले चाहिँ गुगलमा अफिसियली आइसिसीको चाहिँ वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ भने त्यस्तै एप डाउनलोड गरेर पनि तपाईँले सजिलोसँग हेर्न सक्नुहुन्छ। वेल साथीहरू, हाम्रो नेपाली क्रिकेट टिमलाई जितको अग्रिम रूपमा शुभकामना दिउँ सबैले मिलेर भन्दै दर्शकवृन्द बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।